नमस्कार साथीहरू, के तपाईलाई कहिलेकाहीँ आफूले गरिरहेको सङ्घर्ष बेकार जस्तो लाग्छ? जति मेहनत गरे पनि सफलता नपाउँदा अब मबाट केही हुँदैन जस्तो लाग्छ? आजभन्दा हजारौं वर्ष पहिले महात्मा बुद्धको समयमा पनि एकजना युवा भिक्षुलाई त्यस्तै भएको थियो। 3 महिनासम्म घना जङ्गलमा कठोर ध्यान गर्दा पनि उनले ज्ञान प्राप्त गर्न सकेनन्। अन्तत निराश भएर उनले सोचे, मेरो भाग्यमै ज्ञान छैन, म बेकार छु, अब म यो साधना छोडिदिन्छु। जब उनी साधना छोडेर बुद्ध कहाँ फर्किए तब बुद्धले उनलाई एउटा यस्तो कथा सुनाउनुभयो जसले उनको मात्र होइन, आज तपाईँ हामी पनि सोच्ने तरिका बदल्नलाई मद्दत गर्न सक्छ। आउनुहोस् सुनौ आजको यस जातक कथा, वेणुपथ जातक। धेरै समय पहिलाको कुरा हो। काशीको वाराणसी नगरमा राजा ब्रह्मदत्तले राज्य गर्ने गर्दथे। त्यतिबेला बोधिसत्व एउटा ठूलो व्यापारीको रूपमा जन्म लिएका थिए। उनी 500वटा बैलगाडामा सामानहरू लोड गरेर व्यापारका लागि देश तथा विदेश घुम्ने गर्दथे। एकपटक उनको व्यापारिक टोली एउटा यस्तो मरुभूमि पार गर्नुपर्ने अवस्थामा पुग्यो जुन 20 योजन लामो थियो। त्यहाँको बालुवा यति धेरै मसिनो थियो कि मुठीमा समात्दा पनि हातबाट फुत्किन्थ्यो। दिउँसो घाम लागेपछि त्यो बालुवा बलिरहेको कोइला जस्तै तातो हुन्थ्यो। त्यसैले दिउँसो हिँड्नु त असम्भव जस्तै थियो। त्यसैले बोधिसत्वको टोलीले यात्रा गर्ने एउटा नियम बनाएको थियो। उनीहरू गाडामा दाउरा, पानी, तेल, चामल आदि सामानहरू राखेर बोक्थे। दिउँसो पाल टाँगेर छहारीमा बस्थे र साँझ परेपछि बालुवा चिसिएपछि मात्र यात्रा सुरु गर्थे। मरुभूमिमा बाटो देखाउनका लागि उनीहरूसँग एउटा स्थल पाइलट हुन्थ्यो जसले रातको समयमा ताराहरू हेरेर सही दिशा पत्ता लगाउने गर्दथ्यो। यात्राको अन्तिम रात आइपुग्यो। बोधिसत्वले सोचे, अब एक रातको यात्रा त बाँकी छ, भोलि बिहानसम्म त हामी मरुभूमि पार गरिसक्नेछौँ। उनले आफ्ना मानिसहरूलाई भार कम गर्नका लागि बचेको दाउरा र पानी फालिदिन र गाडा अगाडि बढाउन आदेश दिए। त्यसै रात गाडाको सबैभन्दा अगाडि बसेर तारा हेर्दै बाटो देखाइरहेको पाइलट धेरै थाकेका थिए। चिसो हावा चल्न थालेपछि उनलाई अलिकति आराम गर्न मन लाग्यो। उनी त्यस गाडामै पल्टिएर हेर्दा हेर्दै उनलाई गहिरो निन्द्रा लाग्यो। उनले यादै गरेनन् कि बैलहरूले त बाटो बिराएर गाडालाई उल्टो दिशातिर घुमाइरहेका रहेछन्। बैलहरू रातभरि हिँडिरहे, तर त्यही बाटोमा जहाँबाट उनीहरू आएका थिए भोलिपल्ट बिहान उज्यालो हुने बेलासम्म पनि त्यहीँ नै आइपुगे। उसले ताराहरूको गन्तव्य हेऱ्यो र आत्तिएर चिच्यायो, गाडा रोक, गाडा रोक। तर ढिलो भइसकेको थियो। उज्यालो हुँदा उनीहरू अचम्ममा परे। उनीहरू त हिजो जहाँबाट हिँडेका थिए त्यहीँ आइपुगिसकेका थिए। टोलीका मानिसहरू रुन र कराउन थाले, हामीले त हिजै सबै दाउरा र पानी फालिसक्यौँ, अब हामीसँग न त खानेकुरा छ न तिर्खा मेटाउने पानी छ, अब हामी सबै मरुभूमिमै मर्ने भयौँ। सबैजना निराश भएर आआफ्नो गाडामुनि ओछ्यान लगाएर पल्टिए। उनीहरूले बाँच्ने आशा मारिसकेका थिए, तर बोधिसत्वले भने आफ्नो हिम्मत हारेनन्। उनले सोचे, यदि नेताले नै हिम्मत हार्यो भने यी सबै मानिसहरू र बैलहरू मर्नेछन्, त्यसैले मैले केही न केही उपाय त निकाल्नै पर्छ। बिहानको चिसो समयमा बोधिसत्व मरुभूमिको बालुवामा यताउता घुम्न थाले। अचानक उनको नजर एउटा हरियो कुशको घाँसमा पर्यो। बोधिसत्वले तुरुन्तै सोचे, यो सुक्खा बालुवामा यो घाँस कसरी पलायो? पक्कै पनि यसको ठिक मुनि पानीको स्रोत हुनुपर्छ। उनले आफ्ना मानिसहरूलाई कुटो कोदालो लिएर त्यहाँ खन्न लगाए।
उनले लगभग 60 हात गहिरो खाल्डो खने, तर दुर्भाग्य, त्यति गहिरो खने पनि तल एउटा ठूलो र कडा चट्टान भेटियो। ढुङ्गा निस्किएपछि खन्ने मानिसहरू झन निराश भए। उनीहरूले कुटो कोदालो सबै फ्याँके र भने, अब केही हुँदैन, यहाँ पानी छैन। तर बोधिसत्वको विश्वास भने कतै पनि डगमगाएन। उनले सोचे, यो ढुङ्गा मुनि पानी त पक्कै छ। उनी आफै त्यो गहिरो खाल्डोमा ओर्लिए। चट्टानमा कान जोडेर ध्यान दिएर सुने। उनलाई चट्टान मुनि पानी बगिरहेको कलकल आवाज सुन्नमा आयो। उनी बाहिर आएर आफ्नो एउटा विश्वासी युवा सहयोगीलाई बोलाएर भने, बाबु, यदि तिमीले पनि अहिले हिम्मत हार्यौ भने हामी सबै सकिनेछौँ। तिमी धेरै साहसी छौ। यो फलामको घन ल्याऊ, खाल्टोमा जाऊ र त्यो ढुङ्गामा आफ्नो पुरा शक्ति लगाएर प्रहार गर। त्यस युवाले आफ्ना मालिकको कुरा काट्ने साहसै गरेनन्। अरू सबैजना आशा मारेर हेरिरहेका थिए, तर त्यो युवा दृढ सङ्कल्पका साथ खाल्डोमा ओर्लियो। उसले आफ्नो पुरा शक्ति लगाएर त्यो कडा चट्टानमा घनले हान्यो। एउटै बलियो प्रहारमा त्यो चट्टान दुई टुक्रा भएर फुट्यो र तल खस्यो। ढुङ्गा फुट्ने बित्तिकै त्यहाँबाट पानीको ठूलो फोहरा निस्कियो। पानी यति धेरै आयो कि खाल्डोको माथिसम्मै भरियो। सबैले धित मरुन्जेलसम्म पानी पिए, कोही नुहाए र सबैजना रमाए। उनीहरूले आफ्ना अतिरिक्त गाडाका काठहरू फाँडेर आगो बाले, भात पकाएर खाए र बैलहरूलाई पनि पानी खुवाए। साँझ परेपछि उनीहरूले त्यो कुवाको छेउमा एउटा झन्डा गाडे, ताकि अरू यात्रुहरूले पनि थाहा पाउन् कि त्यस स्थानमा पानीको एक ठूलो कुवा छ। उनीहरू साँझ नहुन्जेलसम्म त्यहीँ बसिरहे। जब साँझ बालुवा बिस्तारै चिसिँदै जान थाल्यो र उनीहरू आफ्नो गन्तव्यतर्फ लागे र भोलिपल्ट बिहान सकुशल आफ्नो गन्तव्यमा पुगे। आफ्नो गन्तव्यमा पुगेपछि उनीहरूले आफ्नो सामान दोब्बर तेब्बर नाफामा बेचेर सुखका साथ जीवन बिताए। यस कथा सिद्ध्याएपछि महात्मा बुद्धले यो गाथा भन्नुभयो। दृढ सङ्कल्पी मानिसहरूले बालुवा खनिरहे र अन्ततः त्यही बाटोमा पिउने पानी भेटाए। त्यसैगरी बुद्धिमान र निरन्तर प्रयास गर्नेहरूले थकित नभई प्रयास गरेमा आफ्नो मनको शान्ति र सफलता अवश्य पाउँछन्। बुद्धले अगाडि भन्नुभयो, हे भिक्षु हो, त्यस जन्ममा जसले हिम्मत नहारी ढुङ्गा फुटाएर सबैलाई पानी पिलाएको थियो, त्यो कोही नभएर यही निराश भएका भिक्षु थिए र त्यो व्यापारी टोलीको नेता त म स्वयं आफै नै थिएँ। त्यो कथा सुन्ने बित्तिकै ती निराश भएका भिक्षुको मनमा नयाँ ऊर्जा जागेर आयो। उनले फेरि दृढताका साथ साधना सुरु गरे र अन्ततः निर्वाण प्राप्त गरे। साथीहरू, हाम्रो जीवन पनि कहिलेकाहीँ यस्तै मरुभूमि जस्तो बन्छ। सफलताको नजिक पुग्दा पुग्दै कहिलेकाहीँ निराशाको चट्टान आइलाग्छ। तर याद राख्नुहोस्, जब तपाईँ हार मान्ने सोच्नुहुन्छ, सायद तपाईँ सफलताको अन्तिम प्रहारको नजिक हुनुहुन्छ। त्यसैले प्रयास गर्न कहिले पनि नछाड्नुहोस्। तपाईहरूलाई आजको यस कथा कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला र भिडियो मन परेमा च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। नमो बुद्धाय।